उहाँहरू र जो जसले सुट गर्नुभएको छ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हर्कजी सबभन्दा मेरो लागि सबभन्दा राम्रो पात्र पनि हुन्।
तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ।
कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए, कोही के थिए, नेपाली थिएनन् के सर। अहिले कोही रवि भए, कोही बालेन भए, कोही हर्क भए, अहिले पनि नेपाली छैनन् के सर।
छैन होइन, पाएको भए त अहिले हामी सडकमा यसरी आएर चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ भनेर हामी बस्दै बस्दैन थियौँ नि होइन र। हो, न्याय पाउनु भएको छैन, उहाँहरूले न्याय पाउनुपर्छ भनेरै हामी सडकमा छौँ।
तपाईँहरूको माग चाहिँ के के हो?
अब माग भन्दा पनि मलाई त मेरो माग भनेको त मेरो पर्सनल्ली चाहिँ जति पनि घाइते र शहीद हुनुभएकोहरूले चाहिँ न्याय पाउनुपर्छ पहिलो कुरा होइन। अनि जो जो यो सुट गर्नलाई चाहिँ जसले चाहिँ जस्तै आदेश दिनुभएको छ उहाँहरू र जो जसले सुट गर्नुभएको छ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। पहिलो माग भनौँ न एज अ जेनजी होइन, पहिलो माग भनेको चाहिँ त्यही नै हो हाम्रो।
हुन्छ जस्तो लाग्छ उहाँहरूलाई कारबाही?
अब अहिले कारबाही हुन्छ भन्न अब कस्तो भन्दाखेरि अब तपाईँहरूले पनि देख्नुभएको छ होइन, प्रोटेस्टमा like within a 3 to 4 days everything change भएको छ क्या। एकदम यो कस्तो भन्दाखेरि एउटा अर्थै उलट पुलट भएको जस्तो भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले सुशीला कार्कीज्यू आउनु भएको छ नि, उहाँले केही समय अफकोर्स हेर्नु आजको आजै हामीले काम गर्छु भन्यो भने त्यो सम्भव हुँदै हुँदैन, किनभने उहाँ एउटा पर्सनल व्यक्ति हो होइन, एकजनाले मात्र त्यो हुँदैन। हामी सबैले साथ दिएर उहाँले राम्रो गर्न चाहनुभयो भने सायद हामीले न्यायको फल पाउँछ पनि होला होइन। अब let's give her some time भन्ने कुरा हो होइन। अझ अब हामीले त के भन्यो भने 24 घन्टाभित्र आशा, एउटा आशाको किरण चाहिँ छ।
जे होस् हामी आशा गर्न सक्छौँ।
बालेनजी उहाँहरू दुइटै छुट्टा छुट्टै पात्र हुनुहुन्छ होइन। उहाँको हर्कजीको काम गर्ने शैली छ, एउटा वर्क छ होइन, उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ, तर त्यसमा पनि स्मार्ट वर्क गर्नुपर्ने जरुरी छ होइन। अनि हर्कजीलाई नि म के भन्न चाहन्छु भने सबै ठुला ठुला जस्तै सचिवहरू होइन, ठुला ठुला कर्मचारीहरू उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्दछ भन्ने मलाई मेरो माग छ। सबै साथीभाइहरूलाई सबैलाई समानान्तर व्यवहार गर्नुपर्छ होइन, एउटा बोलीमा मिठास पनि हुनुपर्ने जरुरी छ म भन्ने हर्कजीलाई देख्न चाहन्छु। किनभने हर्कजी सबभन्दा मेरो लागि सबभन्दा राम्रो पात्र पनि हुन्, उहाँले धेरै कुराहरू सुधार्नु पर्ने पनि जरुरी छ।
अनि यो जेनजीहरूमा त्यति अनुभव छैन नि सरकार चलाउने, राष्ट्रमा जाने होइन, सरकार अथवा मन्त्रालय मन्त्री चलाउन सक्ने त्यस्तो खुबी त छैन। तपाईँहरूले त्यो माग गर्दाखेरि कतिको जायज होला त?
अब माग मैले गरिरहेको छु, खुबी भए मान्छेलाई माग दिँदैन, अनि खुबी नभए मान्छेलाई दिएर अनि राज्य चल्छ र सर? तपाईँ नै भन्नुहोस् त।
तपाईँ ठाउँमा पुग्नुभयो भने तपाईँ देशको लागि चाहिँ के गर्न सक्नुहुन्छ?
म ठाउँमा पुगेँ भने देशको लागि मेरो 7 वर्षको भिजन छ। मैले होइन प्रति व्यक्ति आए 10 देखि 15 लाख पुर्याउन सक्छु, प्रति व्यक्ति आए मात्रै होइन। जिडिपीलाई 250 खर्बभन्दा माथि पुर्याउन सक्छु। मेरो
त्यो त्यतिकै बोलिदिनु भयो कि के आधार छ? तपाईँ कुन?
मसित आधार छ। जस्तै एक्जाम्पल म बुढीगण्डकी हाइड्रो पावरलाई लिन्छु, त्यहाँ मेगा प्रोजेक्ट बन्न सक्छ होइन, 2-3 खर्ब कमाउने बिजुली बन्न सक्छ भने सिल्क रोड बनाएर चाइनाबाट नेपाल छेड्ने हो भने त्यहाँबाट 5-7 खर्ब निक्लिन सक्छ होइन। त्यहाँ व्यावसायिक खेती गर्ने भने त्यहाँबाट 3-4 खर्ब निस्किन सक्छ। यस्तै गरेर यसको पोर्टफोलियो 40 देखि 50 खर्ब हुनसक्छ भन्ने मेरो अनुमान छ।
अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र प्रताप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा, प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोप गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो।
होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान संशोधनको कुरा थियो, यो पनि पुरा भएको छैन, अहिलेसम्म हातमा लायो शून्य भएको छ होइन। यसले गर्दाखेरि राज्यले खोजेको भनेको आजको यत्रो बलिदान सङ्घर्षबाट जेनजी साथीहरू मात्रै नभनौँ, आमा बुवा दाजुभाइ बच्चा बच्ची स्कुलका नानी बाबुहरू सबैजना एउटा मिलेर लडाइँ गरेर यो 30 लाख 40 लाख मान्छे चाहिँ लडाइँ गरेर यो ल्याएको यो व्यवस्थामा फेरि पुरानै हालिमुहालीको स्थिति एउटा देखा परिरहेको छ। यसको लागि हाम्रो घोर विपत्ति छ, आपद छ होइन। आज देशले पाउनुपर्ने लिडर भनेको एकदम राम्रो भिजनरी पर्सन यो देशले पाउनुपर्ने थियो होइन, देशले पाइरहेको अवस्था छैन होइन। यसमा मेरो एउटा पीडा पनि छ। अनि
के तपाईँलाई सुशीला कार्की प्रधानमन्त्री भएकोमा असन्तुष्टि हो?
मलाई सुशीला कार्की म्याम प्रधानमन्त्री भएकोमा असन्तुष्टि छैन। अब जति पनि मन्त्रीमण्डल बन्छन् यङ 30 वर्षभन्दा तलका यङ साथीहरूबाट नै बन्नुपर्छ भन्ने मेरो एकदम माग छ।
कसरी हुन्छ? अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि? अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि, आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो। आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अपील, हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ, के छ भन्दा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको।
भयो भने किन सुरुको दिनमा डिलिङमा उहाँलाई नै राखेको थियो भने जेनजीलाई समेट्नुपर्छ भनेर आजको दिनसम्म सरकार बन्दै गर्दाखेरि एक दुईजना जेनजीको नाम आउनु पर्थ्यो, त्यो कुराहरू छैन। तर हामी जेनजी योग्य छैनौँ भनेर अर्को मान्छेलाई राख्छ भने जेनजीमा भएको लुकेको प्रतिभालाई पनि त्यो चाहिँ डिमोसन गरेको, किल गरेको जुन कुरा यसरी जेनजी कहिले पनि उठ्न सक्दैन। यदि हामीले अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो, अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने जेनजी भनेको एउटा कम्प्लेन गर्ने भाँडो होइन, यो भनेको एउटा इनोभेसन, टेक्नोलोजीले ग्लोबल कम्पिटिसनलाई जोडेर नेपाललाई ग्लोबल मार्केटमा चिनाउने पुस्ता हो। हाम्रो माग पुरा भएन है भनेर खबरदारिता गर्न सक्थ्यो, तर आज त्यो अपर्च्युनिटी युवाहरूलाई दिइएको छ त।
अब तपाईँहरू कसरी लड्नुहुन्छ त नि? यदि तपाईँहरूको माग अहिले जति अवस्थामा छ त्यतिमै सीमित रह्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी।